नेपालको राजनैतिक वातावरण कतिखेर परिवर्तन हुन्छ त्यो भन्न नै सकिँदैन। भदौ 23 गते र 24 गते जेन जी आन्दोलन भयो। त्यसले 36 घण्टामा जब जेनजीहरूले सफलता हात पारे तब एमाले, काङ्ग्रेस, माओवादी लगायतका विभिन्न दलका शीर्ष नेताहरू पाखा लागे, तिनका मन्त्रीहरू पनि पाखा लागे र तिनीहरूले आफ्नो जिउ जोगाउनका लागि नै भनेर नेपाल आर्मीको क्याम्पभित्र गएर बस्नुपर्ने अवस्था नै आयो। तर जेन जी आन्दोलन भइसकेपछि सुशीला कार्कीको संयोजकत्वमा अन्तरिम सरकार बनेर आजको दिनसम्म आइपुग्दा यिनीहरू फेरि सलबलाउन लागेका छन् र सलबलाइसकेका पनि छन्। यिनीहरूको आन्तरिक मिटिङहरू भएको छ, बैठकहरू भएको छ, भेलाहरू भएको छ र अब आगामी दिनमा कसरी हामीले आफ्नो प्रभुत्वलाई कायम राखिराख्न सक्छौँ त्यसको बारेमा पनि यिनीहरूले अहिले योजना बनाइरहेका छन् कि जस्तो भान पनि हुन्छ। जसरी यिनीहरूले सामाजिक सञ्जाल बन्द गर्ने भनेर निर्णय गरे, बन्द पनि गरे, तर अहिले आएर तिनै व्यक्तिहरू जसले सामाजिक सञ्जाल बन्द गर्नको लागि प्रमुख भूमिकामा थिए, प्रमुख पदमा आसीन थिए, ती व्यक्तिहरू नै यति बेला सामाजिक सञ्जाल मार्फत आफ्नो विचारहरू व्यक्त गरिरहेका छन्, जेनजीहरूलाई सुझाव दिइरहेका छन्, जनमानसमा नयाँ किसिमको छारो हाल्ने प्रयास गरिरहेका छन्। तर हामीले यो कुरा बुझ्नुपर्छ कि कुकुरको पुच्छर 12 वर्ष ढेङ्ग्रोमा राखे पनि बाङ्गाको बाङ्गे, अर्थात् यिनीहरू जति सुध्रिन्छु भने पनि सामाजिक सञ्जालमा आएर विभिन्न बहानाबाजीहरू देखाएर जति सुध्रिन्छु भने पनि यिनीहरू सुध्रिनेवाला छैनन्, सुध्रिने लक्षण नै छैन। बरु यिनीहरूले सामाजिक सञ्जालमा दम्म देखाइरहेका छन्। कसरी हुन्छ जनताहरूलाई प्रभाव पार्ने र जसरी हुन्छ भ्रष्टाचार गर्ने र भ्रष्टाचार गरिसके पश्चात आफ्नो र जनताहरूलाई दुःख दिने। तपाईले केही समय पहिले एउटा भिडियो क्लिप्स पनि हेर्नुभयो अथवा समाचार पनि हेर्नुभयो होला, सुन्नुभयो होला। त्यस खबरमा अथवा त्यस भिडियोमा एक दलका शीर्ष नेता, कुनै दलका शीर्ष नेता आर्मी ब्यारेकबाट फर्किसकेपछि घर भाडामा लिएर बसेका छन् र घर भाडामा लिएर बस्दै गर्दा त्यहाँ उनका सुकुल गुन्डाहरू, गुन्डाहरू त नभनौँ, उनका झोलेहरू आसीन भए, त्यहाँ चहलपहल बढ्यो, होहल्ला भयो र त्यो होहल्ला नगराइदिन भनेर त्यहाँ वरिपरिका स्थानीय बासिन्दाहरूले अल्टिमेटम नै दिनु पर्यो र ती शीर्ष नेता बाहिर आएर मिडियामा बोल्दै गर्दा त्यहाँ दम्म पनि देखिन्थ्यो। अनुहारमा खुसी त थिएन त, किन खुसी थिएन त्यो तपाईँहरू आफै बुझ्नुहुन्छ। पैसा कुम्लाउनु पाइएन र त्यहाँनिर जनतासँग माफी माग्नुको साटो कहाँ कहाँ हो त्यहाँ दम्ब देख्न पाइन्छ। उनीहरूको घरमा भेटिएको लाखौँ करोडौँको सम्पत्ति, लाखौँ करोडौँको नगद, त्यो पनि डलरमा। हेर्नुहोस् है, भ्रष्टाचार कसरी गरेका छन्, नेपाली पैसालाई डलरमा कन्भर्ट गरेर पनि राखिसकेका छन् यिनीहरूले। र यिनीहरूले सुध्रिनु छु भन्दै बाचा गरेका छन्, तर क्षमा माग्न भने सकेका छैनन्, माफी माग्न सकेका छैनन्। तपाईँलाई के लाग्छ? तपाईँलाई आजको दिनसम्म आउँदा के लागिरहेको छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। र तपाईँले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईँको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने विभिन्न भिडियोहरूको जानकारी तपाईँलाई सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।